मेरो भगवान रूपी दर्शकहरूलाई आजको मेरो भ्लगमा स्वागत छ। आज म घुम्न जाँदैछु कता भन्दा मलाई जान मन लागिरहेको ठाउँ जेरिङ्गङ। त्यहाँ जानको लागि म अहिले चाहिँ कलेज सकेर म यहाँ सेन्ट्रल स्टेसन छु। त्यहाँबाट साथीको घरमा गएर अनि गाडीमा सरर जाने योजना छ। Stay tuned, guys. दुश्मनको हाई हाई, सबको मनमा वाइ वाइ। आदरणीय दर्शकवृन्दहरू, मुखपरि लागेको छु नि। ल लाग्यो हामी अब। फर्स्ट स्टप चाहिँ अनएक्सपेक्टेडली सिक्लिफ ब्रिज गर्ने भएको छ। जाँदै गरौँ, अब के गर्न सकिन्छ र। घोडा ठाउँ कहाँ आइयो भन्ने त थाहा भएन, तर आइयो। के गरेको यिनीहरूले यो? के भन्छ यसलाई थाहा भएन मलाई। यो राम्रो छ त यहाँ चाहिँ यसरी यो कोस्टलवाला भ्यू। एउटा दुईवटा फोटो हान्नुपर्छ अब यहाँ, होइन? सोल्टी ल खै लिएर आउनु त।
ब्याट्री हाल्नु।
मान्छेले क्यामेरा ल्याएर क्यामेरामा ब्याट्री हाल्न बिर्सिन्छ ल।
ब्याट्री नै ल्याउनु बिर्सिन्छु।
ल के भन्ने अब, पंछी बनूँ उड्ती घुमूँ मस्त गगनमै छ त यहाँ त। झरौला अहिले त्यहाँ तलतिर चिप्लेर
यहाँ तलसम्म गएर खिच्यौ।
कहाँ तल?
त्यही तलसम्म पुगेको।
कहाँ?
ल्याऊ त एकचोटि phone.
Bye bye to this place. दर्शक महानुभावहरू, अब लागि हामी त्यही Sea Cliff Bridge view point.
Turn left on Lawrence Hargrave Drive.
Turn left.
मैले हेरेको तिम्रो भ्लग अस्ति नै हेरेँ।
यही पुल is Sea Cliff Bridge. अनि कहाँ गयो, कहाँबाट माथि जाने? अझै आइएन जाऊँ न, अनि भ्यू हेर्न आएको हामी।
जाने माथि?
ल अब हामी सिक्लिफ ब्रिज भ्यू हेर्नलाई जान लाग्यौँ। यस्तो त छ जाने बाटो, यस्तो डिस्क्लेमर वार्निङ त राख्दैछ, may lead to injury or death भनेर। यस्तै वार्निङ भएको भएर हो कि म जान अलि नखोजेको यतातिर। त्यही पनि let's see अब कस्तो हुन्छ यता। यस्तो साइन्सहरू हेरेर हिँड्नुपर्छ गाइजहरू। छोपाउन त टर्की भन्दैन र यसलाई, त्यस्तै के भन्छ। ल उकालो लाग्यो हामी। यस्तै साँगुरो बाटो अनि यत्रो स्लोपी ढिक भएको भएर हुनसक्छ। त्यो अघिको नोटिस त्यहाँ राखेको, यस्तो सिधै ओह्रालो, यस्ता ओह्रालो, यस्तो साँगुरो खोँच ढिक ढिक। कति हिँड्यो, कति हिँड्यो हामी, कति हिँड्यो, कति कति हो कति। Let's go. त्यही कति नै टाढा पुग्ला र यहीँ यतै कतै बसेर अनि हेर्ने ठाउँ त होला नि। ल है त जाँदै गरौँ। ल दर्शक महानुभावहरू, हामी आइपुग्यौँ। कहाँ आइपुग्यौँ भन्दाखेरि यो हेर्ने ठाउँमा आयौँ। ल भ्यू हेरौँ है त यहाँबाट। यही हो सिक्लिफ ब्रिज, यसैको लागि आएको हामी यहाँ। यस्तो छ हिलो, कसरी आउने हो? चिप्लिन्छु म त। ए चिप्लिसक्यो। कहाँबाट टेक्यो हो तिमीले? केही छैन।
ल है त, यति पुल हेर्नलाई आएको हामी। ब्याक के भन्ने अब हामी आफ्नै भन्ने आएन कि मलाई, आफ्नै यात्रालाई निरन्तरता दिन्छौँ। के भन्यौ? भ्लगहरू हेर्दाखेरि यो ठाउँ एकदमै डेन्जरस भनेर राख्यो, तर केही पनि डेन्जरस छैन।
7।
मे लिड टु डेथ भनेको थियो, I'm still alive.
मैले बस्ने।
For 14 minutes Lawrence Hargrave Drive.
भगवान रूपी दर्शकहरू, जाम हामी जेरिङ्गोङ। के यो एसियन टेम्पल हो?
एसियन टेम्पल, जापानिज हो कि कोरियन टेम्पल?
एसियन त हो नि।
राम्रो छ।
बाटो मात्रै देखाएको भिडियो भयो नि त दर्शकवृन्दहरू। बस्दा बस्दै थकाइ नै लागिसक्यो मलाई। कति बेला पुग्ने हो, कति बेला? राम्रो सिनाको अवस्था। यो गाडी त बल्ल आयो त, धन्न हामी लेफ्ट लेनमा गएछौँ। यो त हामीभन्दा 10वटा गाडी अगाडि थियो। विदेशको बाटो सफा अनि चिल्लो छ। नेपालको बाटो घुमे जस्तो पो छ त यहाँ त, डाँडा काँडा चट्ट लाएर होइन। यतिको बाटो बनाउनु नि त्यो पूर्व पश्चिम राजमार्ग, अनि यस्तै भ्यू देख्न पाइन्छ। यता भेडासेडा चरे जस्तो लागेको थियो मलाई, कता हो
मलाई
भेडा हो कि के हो, गाई हो यो? अब देखिन्न, गाडीले छेकिदिइहाल्छ नि। यस्तो छ है रमाइलो। के को रमाइलो? 60 अहेड माथि पो देखाएको छु त। कडा भ्यू आयो त हौ दर्शकवृन्द। अलिक घाम छ्याक्क लागेर रहन्छ क्या हौ, गाडीभित्र बसेपछि यस्तै हो कि। थाकिसकेँ म।
कति टाढा हो? चल्न लागि 14 मिनट भयो। त्यो हो कि म चाहिँ
लौ न नि, छेकिदियो नि इन्द्रेणी।
म एकदम
यो भ्लगभरि पुरै बाटो मात्रै देखाउने भयो मैले यार।
डेस्टिनेसन।
डाँडा काँडा पनि देखाऊँ न यताको ट्याक्क लाएर।
म्यापमा जेरिङ्गोङ लुकआउट भनेर आन। जेरिङ्गोङ।
Use the left lane to exit left to Fern Street to Yerriyong.
यस्तो दामी भ्यू आयो त्यो नेपालमा खै कुन छ नि एउटा भन्नै आएन कि मलाई। मैले भ्लग हेरिरहेको हुन्छु कि।
मेरो त्यहीसम्म ऊ भइरहेको थियो, अहिले भर्खरै भर्खरै के भयो त्यहाँनिर।
भर्खर भर्खर कुहिरो लाग्यो यहाँ, त्यही भएर अँधेरो भइसक्यो यहाँ त। यस्तो दामी भ्यू छ त त्यो यादै आएन कि मलाई त्यो नेपालको पहाडतिर कताको कुन ठाउँ हो के। यस्तै यस्तो यो ग्रासल्यान्ड छ क्या त्यहाँ।
Exit left to Fern Street to Yerriyong.
ल अब हाम्रो डेस्टिनेसन आउन आउन आँट्यो। भोक लागेर बोल्ने जाँगर पनि छैन मलाई त, टाउको दुखिसक्यो। अब केही खान जानुपर्छ है।
भोक लाग्यो पेट देखाऊ।
भोक लागेमा प्रीति खाऊ, टिङ टिङ। ल हिँड ल तलतिर।
है।
हो, यही भ्यू हो जेरिङ्गोङ।
This is Gerringong होइन? होइन रहन्छ, that's good होइन? भर्खर ज्याकेट लगाउने अनि त्यसपछि गरममा मस्त।
ज्याकेट अहिले लगाउला।
हामी कहाँ गइन्छ थाहा छैन। यता जाऊँ है।
दामी भ्यू छ त। नेपालबाट अब समुद्र देख्न पाइँदैन, के गर्ने? भर्खर एउटा वाइवाई चाउचाउ पनि खाएर सकियो। मुखभरि कतै कतै लाग्यो होला। मेरो भगवान् रूपी दर्शकहरू, अब जेरिङ्गोङ बिच भ्यू, यही भ्यू हेर्नको लागि आएको हामीहरू। अब हामी यहाँबाट फर्केर माथितिर जान्छौँ, फेरि त्यही अघिको स्ट्रिट भ्यू हेर्ने, अघिकै त्यही ट्याक्क बाटोबाट तल झरेको भ्यू हेर्ने, फेरि अर्को क्लिप राख्ने, अनि त्यसपछि बल्ल हामी घर जाने। ल फेरि जाम त्यही बाटो ट्याङ्ग लाएर।
सही देखिँदो रहेछ।
किन अड्केको दाजुबहिनीहरू? अलि अँधेरो भयो कि, घाम लाग्न पर्ने कि यहाँ ड्याङ्ग लाएर टिक्क टल्किने घाम। यही भ्यूको लागि आएको हामीहरू के अरे सिडनीबाट जेरिङ्गोङ। Ladies and gentlemen, presenting to you Gerringong Beach. आहे ब्रेकर। गाडी यतै कतै साइड लगाऊँ हामीले, फोटो खिचौँ भने यहाँ च्याट्ट लाएर।
के तेल सेल त चोखैन हेर त।
पानी हो त्यो ड्रेनेजको। This is the view we came here for. Welcome to Gerringong Beach. अब छोडेर जान त मन त थिएन, के गर्ने अब, रात पनि पर्न लाग्यो अनि एकदम भोक पनि लाग्यो, त्यस कारणले बाई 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 भन्दा भन्दै पनि राम्रो खिचौँ न। Us when darling, us when, us when darling, us when. Say yes to heaven भन्ने गीत छ के अरे। विकास ड्राइभर।
यस्तो आएको सनसेटको जे राम्रै आउँछ कि मोबाइलमा।
ठिक छ नि त। ओके गाइज, अँधेरै अँधेरो भएर अनि बाटोमा केही भ्लग गराउन पनि पाइएन। फाइनली घर आइयो। End of the vlog. Thank you for watching. See you. Bye bye. Like, comment, share, subscribe please.